देशभरि के पनि भनिएको छ भने उहाँभन्दा अब्बल दर्जाको व्यक्ति मेयरमा हुनै सक्दैन थियो पनि भनिएको छ। त्यो पनि भनिएकै हो, अस्ति पत्रिकामा कान्तिपुरमा लेखियो पनि। र त्यो सबै कुरालाई तपाईँहरूले होस्टेमा हँसिया नगरिदिएको भएदेखि हामी यहाँ पुग्दैन थियौँ। तर अलिकति कन्फ्युजन मानवीजीले भने जस्तै तपाईँहरू सबैमै हो त के, अलिअलि राम्रो मान्छे छन् भनेर आउन त आइयो, हो चाहिँ के भन्ने भावना होला। र भोलि तपाईँहरूले चाहिँ यसबारेमा अलिकति हामीलाई पनि प्रश्न गर्नुभयो र हामीले पनि तपाईँहरूलाई व्याख्या गर्ने मौका पायौँ भने तपाईँहरूले अरूहरूलाई भन्दा पनि सजिलोसँग भन्न सक्नुहुन्छ। र यो बुकलेट जुन तपाईँहरूको हातमा छ, छैन भनेदेखि जसको हातमा छैन लिनुहोला एक एकवटा। त्यो बुकलेटले चाहिँ तपाईँलाई ब्रडली एउटा आउटलाइन चाहिँ दिन्छ, हामी कसरी सोच्छौँ, किन जन्मयौँ भन्ने बारेमा। र म चाहिँ अहिले सुरुमा हामी किन आयौँ र साझा पार्टीका अवधारणाहरू के हुन्, हामी के गर्छौँ भन्ने बारेमा अलिकति बोल्छु। त्यसपछि सूर्यराजजी उहाँहरूले अलिकति प्रकाश पार्नुहुन्छ अनि तपाईँहरूले प्रश्न सोध्नुभयो भइहाल्छ। साझा पार्टी किन जन्मियो भन्दाखेरि त्यसलाई धेरै व्याख्या त गर्नु पर्दैन, तर तपाईँहरू सबैलाई थाहा छ यो देशमा 150वटा भन्दा बढी दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन् र तीमध्ये यो देशमा हालीमुहाली गर्ने दलहरूले गएको 6 दशकदेखि यो देशमा विभिन्न किसिमले आफ्नो राजनीतिक गतिविधि गर्दै आएका छन् र 2046 सालपछि त उहाँहरू नै सत्तामा हुनुहुन्छ। 46 सालपछि जन्मिएका साथीहरू पनि यहाँ हुनुहुन्छ होला कतिपय। यो सम्पूर्ण अवधिमा पहिला पञ्चायत थियो, त्यस हुनाले एउटा न्यू थियो, गरेनन्, एकतन्त्रीय पञ्चायती शासनबाट भएन भन्ने। तपाईँहरूको फोन अन छ भने चाहिँ साइलेन्समा राखिदिउँ है प्लिज, नत्र त्यसले डिस्ट्र्याक्ट गरिराख्छ। अनि सबैजनाले त्यो गरिदिनु सजिलो हुन्छ।
सबैजनाले।
अनि यो अवधिमा पहिला त हामीले धेरै राजनीतिज्ञहरूले दोष दिए पञ्चायतमा भएन भनेर, अब त्यसको दोष आफ्नो ठाउँमा होला, तर त्यसपछि त प्रजातन्त्र आएकै हो र प्रजातन्त्र आएपछि विभिन्न कमी कमजोरीका बावजुद प्रजातन्त्र अभ्यास अगाडि बढिरहेकै थियो र बढ्ने क्रममा जुन बेला नेपालको आर्थिक वृद्धि दर सबभन्दा माथि थियो त्यही वर्ष नेपालमा सशस्त्र द्वन्द्व सुरु भयो। र सशस्त्र द्वन्द्वलाई पहिला पहिला यो कागजको बाघ कागजको बाघ भने, तर कागजको बाघ भन्दा भन्दै काठमाडौँमा जुन किसिमको राजनीतिक अस्तव्यस्तता भयो त्यसले त्यो कागजको बाघलाई साँच्चीकै बिरालो बिरालोबाट बाघै हुन बन्ने स्थितिहरू सृजना भए। यसमा दुवैतर्फको त्यत्तिकै दोष होला। र त्यसरी हुँदै आएपछि पनि र पछि आएर जुन किसिमका परिस्थितिहरू आए त्यसको हामी सबै विटनेस छौँ। यतिका वर्ष बित्दा पनि नेपालमा राजनीतिक अधिकारका विषयहरू उठे, राजनीतिक अधिकारहरू धेरैको दृष्टिकोणमा प्राप्त भए, तर विकास र समृद्धिका कुनै सङ्केत चाहिँ देखिएको होइन। र एउटा कुरा के हो भने कुनै पनि देशमा विकासको र अधिकारको विषय सँगसँगै गएन, सन्तुलनमा गएन भने त्यो अधिकारले कहिलेकाहीँ राम्रो नतिजा लिएर आउँदैन। र हाम्रो देशमा पनि जस्ता किसिमका अधिकारहरू प्राप्त भए त्यो अधिकारले विकासलाई सुनिश्चित गर्न सकेको चाहिँ होइन। र 25 वर्षको अवधि भनेको संसारमा कुनै पनि देशको लागि, यहाँ भन्न त कतिपय नेताहरूले देख्नु भएन युरोपमा विकास हुन कति वर्ष लाग्यो, 200-300 वर्ष लागेन भनेर भन्छन्, तर त्यो 200-300 वर्ष कस्तो स्थितिमा लाग्यो भने उहाँहरूले ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट कलर टेलिभिजन आफै बनाउनु पर्यो, 200-300 वर्ष लाग्यो। अबको समय भनेको पढेर भन्दा पनि देखेर जान्ने समय हो। अब हामी फेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन बनाएर विकासको क्रम सुरु गर्न सक्दैनौँ। हामीले बनायौँ भने एकैचोटि डिजिटल टेलिभिजन बनाउने हो, किनभने अब त हेरेर सिक्ने जमाना हो नि। त्यसो हुनाले उहाँहरूले जब 200-300 वर्ष लाग्यो भनेर भन्नुहुन्छ त्यो तर्क आफैमा त्रुटिपूर्ण छ। 200-300 वर्ष नलागेका देशहरू धेरै छन् नि त पछिल्ला दशकहरूमा। त्यो मैले तपाईँहरूलाई केही उदाहरणहरू मेरा अन्तर्वार्ताहरूमा पनि दिएको छु, तर फेरि पनि दिनै पर्ने हुन्छ। हाम्रो जस्तै आर्थिक स्थिति भएको दक्षिण कोरिया 1960मा हाम्रो पर क्यापिटा इन्कम झन्डै झन्डै बराबर थियो। दक्षिण कोरियालाई नेपालले खाद्यान्न निर्यात गर्थ्यो। दक्षिण कोरियाले अहिले नेपालले जस्तै गरी कामदारहरू खाडीमा पठाउँथ्यो। आज दक्षिण कोरियाको पर क्यापिटा इन्कम तपाईँको झन्डै झन्डै $35,000। हामी चाहिँ त्यो अवधिमा $300बाट जम्मा 700 750 डलर पुग्यो। त्यो सम्भव थियो, जबकि दक्षिण कोरियासँग हाम्रो जस्तो प्राकृतिक स्रोत साधन केही पनि थिएन, केही पनि थिएन। त्यसरी प्रगति गर्यो। त्यसै गरी अफ्रिकाका धेरै देशहरू, इथियोपियाको म बारम्बार उदाहरण दिन्छु, भुखमरीले खतम भएको देश, 10 लाख मान्छे मरेको देश, संसारको सबभन्दा भ्रष्ट देश, सबभन्दा गरिब देश, एरिट्रियासँग गृहयुद्ध हुँदा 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 एरिट्रिया छुट्टिएको देश, गएको 20-25 वर्षमा इथियोपियाको पर क्यापिटा इन्कम 1%बाट 10% भन्दा माथि निरन्तर छँदैछ। इथियोपियाको राजधानीमा मोनोरेल चल्छ र इथियोपियाको एयरलाइन्ससँग हामी जस्तै भूपरिवेष्टित देश हो र भूपरिवेष्टित देशमा जहिले पनि हवाई यातायातको असाध्यै बढी महत्त्व हुन्छ। इथियोपियाको एयरलाइन्ससँग मैले लास्ट टाइम पढ्दासम्म 80वटा त बोइङ विमान छ भनेपछि हुँदो त रहेछ नि, होइन? इथियोपियासँगै रुवान्डा छ। 1994मा हामीले 10 वर्षमा 17,000 मान्छे नेपालीहरू मरेकोमा अहिले पनि हामीलाई पीडा हुन्छ। उनीहरूको त 4 महिनाभित्र 9 लाख मान्छे मारिएको, राष्ट्रपति र प्रधानमन्त्री पनि मारिएको। दिउँसो दिउँसै मान्छेले मान्छेलाई खुँडा हानेर लासहरू अलपत्र सहरमा छरिएको देश। 4 महिनामा 9 लाख मान्छे मारिँदा के भयो होला? आज रुवान्डाको तपाईँको पर क्यापिटा इन्कम 2 डबल डिजिटमा निरन्तर रूपमा छ। रुवान्डाको तपाईँको बिजुलीको 7% त रिन्युएबल एनर्जीबाट आउँछ। आखिर हुँदो रहेछ। हामीसँगै भुटान छ। भुटान हामी पहिला नेपाललाई साङ्ग्रिला साङ्ग्रिला भन्थ्यौँ, अब भुटानको जुन जलविद्युत आयोजनाहरू बनेको छ 20-25 वर्षपछि उसको भएपछि उसको पर क्यापिटा इन्कम एकैचोटि कति जम्प गर्ला। र अहिले पनि संसारले नोटिस नगरेको कुरा के हो भने बेला बेलामा भुटानको पर क्यापिटा इन्कम 12% भन्दा माथि पुगेको छ। भुटानको थिम्पू भएमा बिचमा नदी, म गएको छैन, तर त्यहाँ बग्ने नदी निलो पानी बहन्छ र त्यहाँ कसैले त्यसलाई प्रदूषण गर्यो भने त्यसलाई जरिवाना हुन्छ। भुटानले निसान कम्पनीसँग सम्झौता गरिसकेका छ, अब उनीहरूका आउने कारहरू सबै हाइब्रिड कारहरू गरेर त हुँदो रहेछ। त्यहाँ हाम्रो छेउमा चीन छ, गएको 25 वर्षमा युरोपको सिङ्गो जनसङ्ख्याभन्दा बढी जनसङ्ख्यालाई उनीहरूले गरिबीको रेखामाथि उचालिसके। भनेपछि मैले खालि भन्न खोजेको के हो भने यो 25 वर्षको अवधिलाई जब कतिपय नेताहरूले होइन यो 25 वर्ष भने त राष्ट्रको जीवनमा केही पनि होइन भनेर भन्छन्, त्यसको जालोमा तपाईँहरू नपर्नुहोला। 25 वर्ष भनेको हामी जस्तो स्रोत साधन सम्पन्न देशको लागि प्रगति गर्नको लागि पर्याप्त वर्षहरू हुन् र त्यो वर्षहरू हामीले धेरै गुमायौँ र अब आउने वर्षमा पनि स्थिति सुध्रिएला कि भन्दा सुध्रिने हामीले त्यति सङ्केत देखेका छैनौँ। किन सङ्केत देखेका छैनौँ भने यति धेरै नागरिक दबाब हुँदाहुँदै, हाम्रो प्रेस यति भाइब्रेन्ट हुँदाहुँदै तर पनि बारम्बार एउटा पछि अर्को महात्रुटि र महाभुल हाम्रा राजनीतिक दलहरूले र नेताहरूले गरेका गरेकै छन्, कहिले एउटा रूपमा कहिले अर्को रूपमा। त्यसकारणले हामीलाई के लाग्यो भने यो सङ्केत अझै पनि यो सुध्रिने सङ्केत भइदिए भए हामी सबैजना कुनै न कुनै किसिमको जागिर खाएर कुनै एक किसिमले आरामको जिन्दगी बिताएर बसेकै हो। र अस्ति इटहरी जाँदाखेरि केही साथीहरूले सोध्नुभयो, तपाईँहरू लोकप्रियताको लागि राजनीतिमा आएको, तपाईँहरू सत्ता प्राप्त गर्नको लागि राजनीतिमा आएको, शक्ति प्राप्त गर्न राजनीतिमा आयो भनेर भन्नुभयो। सत्ता प्राप्ति गर्न, शक्ति प्राप्त गर्न लोकप्रियताको लागि हो भनेदेखि लोकप्रियता सम्भवतः अब बरु अलोकप्रिय भइएला, गाली धेरै खाइएला, त्योभन्दा अगाडि नै लोकप्रिय थियौँ होला। शक्ति र सत्ताको लागि भइदिया भएदेखि घमण्ड गरेर भनेको होइन, हामी यहाँ नेपालमा अलिकति राजनीतिज्ञहरूसँग तलमाथि सम्बन्ध मात्रै हामीले राख्ने हो भने हामीले केही न केही पाउँथ्यौँ, त्यो नपाउने मान्छेहरू हामी थिएनौँ। हामी त शून्यबाट सुरु गर्न भनेर आएको र त्यो सुरुवात गर्नुपर्ने कारण चाहिँ अघि मैले भने जस्तै यो कुनै पनि सङ्केत नदेखेर हाम्रै पुस्ताको लागि पनि कुनै सङ्केत देखिएन, हाम्रा छोराछोरीको पुस्ताको लागि पनि कुनै सङ्केत देखिएन। त्यस कारणले अब त गर्नै पर्यो र गर्न सकिन्छ भनेर हामी आएको। किनभने हामी कमसेकम 75-80 वर्ष हुँदाखेरि खुसीका साथ यहाँ अलिकति धुलो नउडेको सहरमा छोराछोरी नाति नातिनालाई एउटा मोटरमा राखेर रमाइलोसँग कहीँ घुम्न जान पाऊँ, छोराछोरीको स्कुल राख्दाखेरि हामीलाई चिन्ता नहोस्, राम्रो स्कुल होस्। हामी 75-80 वर्ष हुँदा हामी जाने अस्पतालमा, अस्पताल गएपछि के गर्देला, ओहो उपचार गर्न पैसा खोजेर दिल्ली लानुपर्छ कि भन्ने स्थिति सृजना नहोस् र यहाँका मान्छेहरू दिनै 1700को दरमा खाडीको 50 डिग्रीको टेम्परेचरमा काम गर्न नजाउन् र साँच्चीकै नेपाल विश्वको आकर्षणको केन्द्र बनोस् र त्यो बन्ने रिसोर्सेस हामीसँग छ र त्यसको लागि 10 देखि 20 वर्षको अवधि काफी छ भन्ने हामीले विभिन्न विज्ञहरूसँग पनि कुरा गरेको आधारमा हामीले भन्ने त्यो आधारहरू पाएका छौँ र राम्रो नेतृत्व हुने हो भने त्यो सकिन्छ भन्ने हाम्रो विश्वास हो। त्यस कारणले गर्दाखेरि हामी होमिएका हौँ र साझा पार्टी 150वटा भन्दा बढी निर्वाचन आयोगमा दर्ता हुँदाहुँदै पनि हामी किन आयौँ त भन्दाखेरि 150वटा दल त होला, तर देशको रूपान्तरण गर्न सक्ने दल चाहिँ छँदै छैन। त्यो भइदिएको भए हामीले सङ्केत त पाउँथ्यौँ नि, त्यो सङ्केत पटक्कै छैन। त्यो पटक्कै नभएको हुनाले हामी सङ्केत दिन आएका हौँ र यो चुनावबाट र हाम्रो आगमनबाट के पुष्टि भयो भने हो हामी परिपक्व विकल्प हौँ भन्ने कुरा यो देशको सबै जनताले त्यति चाहिँ स्वीकार गरे, यिनीहरू परिपक्व विकल्प हुन्। अब हामी परिपक्व विकल्प हौँ, तर यो कुनै परिवारले कुनै ठाउँमा गएर स्कुल अथवा पुस्तकालय बनाएको त होइन, यो त सिङ्गो देश रूपान्तरण गर्नु पर्यो। सिङ्गो देश रूपान्तरण गर्ने भने हामी सँगसँगै हिँड्नै पर्यो र नहिँड्ने हो भने विश्वास गर्नुहोस्, तपाईँहरूमध्ये कतिजना विद्यार्थी हुनुहुन्छ होला, तपाईँहरूको ध्यान पनि भोलि यहाँबाट नेपाल छोडेर गएपछि कसरी फर्कौँ होइन, कसरी नफर्कुनमा केन्द्रित हुनेछ। र तपाईँहरूले फोनमा आफ्नो बाबुआमालाई, बिरामी बुढाबुढी भएपछि त सबै बिरामी हुन्छ नि, बिरामी बुढा बाबुआमालाई फोनमा राम्रोसँग खानुहोस् है, राम्रोसँग बस्नुहोस् है, हस्पिटल जानुहोस् है भनेरै तपाईँहरूको जिन्दगी पनि बित्छ। हामी त्यो जिन्दगी अब बिताउने कि नबिताउने भन्ने प्रश्न हो। त्यस कारणले गर्दाखेरि हामीले यो असाध्य नै आँट गरेर हामी आएका हौँ र तपाईँहरूको आँट हामीसँग जोडियो भने मात्रै हामी गर्न सक्छौँ, नत्र भए यो हामीले मात्रै गरेर हुनै सक्दैन। र अस्ति पनि जे परिणाम आयो तपाईँहरूले गरेरै आएको। र अब साझा पार्टी हामी सैद्धान्तिक हाम्रो धरातल के हो, मूल्य मान्यता के हो भन्ने कुरामा म अलिकति प्रवेश गर्न चाहन्छु। मूल्य मान्यता तपाईँहरूले पाउनुभएको बुकलेटमा पनि हामीले लेखेका छौँ। यो देशमा अधिकारका र अन्य विविध विषयका धेरै कुराहरू भए। दस्तावेजहरू तपाईँहरूले हेर्नुभयो भने कुनै पनि पार्टीको दस्तावेजमा नराम्रो कुरा लेखिएको हुँदैन, तर दस्तावेज भनेको शब्द र दस्तावेजलाई कार्यान्वयन गर्ने व्यक्तिको।